चीनले आफ्नो भूभागमा भएका नदी र पोखरीको अवस्थाबारे जानकारी नदिँदा भोटेकोशीले ठूलो क्षति गरेको देखिएको छ। तिब्बत हुँदै नेपालतर्फ बग्ने भोटेकोशी यसअघि नै थुनिएको पत्ता लागेको छ। पहिरोका कारण थुनिएर पोखरी भएको भोटेकोशी नजिक 2 दिन अघिको वर्षाले अर्को पहिरो गएपछि बाढी आएको पुष्टि भएको छ। गत वर्षको भूकम्पका कारण थुनिएको बैगु भोटेकोशीबारे नेपाल सरकार तथा सरोकारवाला निकायसँग कुनै जानकारी नै थिएन। चिनिया भू उपग्रह तस्बिर अनुसार बैगुको तिब्बतको न्यालम भन्ने स्थानमा पोखरी फुटेको हो। उक्त पोखरीमा जम्मा भएको पानी फुटेपछि पहिरो आउँदा 12 विषयसम्म असर देखिएको हो। न्यालम र झ्याङमु भन्ने स्थान नजिक रहेको 707 मिटर लामो पुल नजिकको पोखरी फुटेको जानकारी चिनिया वैज्ञानिकहरूले दिएको भोटेकोशी बाढीको अध्ययन गरिरहेका जलविद विनोद पराजुलीले जानकारी दिएका छन्। विज्ञहरूका अनुसार नयाँ पहिरोले नदी थुनिएको होइन। तिब्बतमा नदी थुनिँदा 12 विसीतिर भोटेकोशीमा पानीको सतह घट्नुपर्ने थियो, तर स्थानीय बासिन्दा तथा पानीको बहाव नाप्ने यन्त्र समेत त्यसको सङ्केत गरेका छैनन्। बाढी पूर्वानुमान शाखाका अनुसार बाढी आएको दिन पनि भोटेकोशीमा पानीको सतह घटेको थिएन। भोटेकोशीको मुख्य स्रोत तिब्बतीय हिमतालहरू हुन्। सो क्षेत्रमा भएका 8 हिमतालमध्ये केही विस्फोटको खतरामा रहेका प्रतिवेदन पनि सार्वजनिक भइरहेका छन्। तर नदीबारे भने चिनिया पक्षले नेपाललाई सूचना नदिएको दावी सरकारी अधिकारीहरूको छ। यसरी नदी थुनिएको जानकारी हामीले पाएको भए त्यही अनुसारको सचेतना अपनाउने थियौँ, गृह मन्त्रालय सम्बद्ध एक अधिकारीले भनेका छन्। भारतसँग भने नेपालले सबै नदीबारे सूचना नियमित रूपमा उपलब्ध गराइरहेको छ। चीनसँग सचिव वा मन्त्री स्तरीय बैठक गरेरै यस्ता विषयमाथि छलफल गर्नुपर्ने ती अधिकारीले बताएका छन्। जलवायु तथा मौसम विज्ञान विभागले गत वर्ष भूकम्पपछि थुनिएका नदी तथा विस्फोटको खतरा रहेका हिमतालको सूची तयार पारेका थिए, तर त्यो सूचीमा यो पहिरो र पोखरीबारे कतै उल्लेख भएको छैन। अहिले गएको पहिरो वा फुटेको पोखरीबारे विस्तृत जानकारी सरकारसँग नै छैन।